सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठक विभिन्न 11 बुँदे प्रस्ताव पारित गर्दै आइतबार सम्पन्न भएको छ। काठमाडौँमा बसेको बैठकले अध्यक्ष द्वयको राजनीतिक प्रतिवेदन तथा महासचिवको सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव पारित गर्नुका साथै विभिन्न 11 बुँदे प्रस्ताव पारित गरेको हो। बैठकले पार्टीको राष्ट्रिय महाधिवेशन आगामी वर्ष 2077 को चैत 25 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट चाँडै पारित हुने दोहोर्याए। प्रधानमन्त्री ओलीले सरकार सामाजिक न्याय, समानता र नागरिकका अधिकारको विषयमा सचेत रहेको बताए। राष्ट्रियताको विषयमा कुनै पनि कुराबाट सरकार पछि नहट्ने प्रधानमन्त्री ओलीले जिकिर गरे। मिचिएको सिमाना फिर्ता ल्याउन सरकार दृढ रहेको, एमसीसीलाई निकट भविष्यमा टुङ्गो लगाउने तयारीमा सरकार रहेको प्रधानमन्त्री ओलीले बताए। देश र जनताको पक्षमा पार्टी एकताबद्ध भएको समेत प्रधानमन्त्री ओलीले दावी गरे।
विकास निर्माणका कामहरू र सुशासन, भ्रष्टाचार नियन्त्रणका कुरा, यसका निम्ति कतिपय साथीहरूले भनेको सुनियो भ्रष्टाचार बढ्यो भनेर। बढेको जस्तो किन देखियो भने धेरै ठाउँमा अहिले कारवाही भएको छ। कारवाही भएपछि ए कारवाही धेरै भयो, बढेछ, यतै समातिया छ, उतै समातिया छ, लिँदा लिँदै घुस लिँदा लिँदै जनप्रतिनिधि समातिएको छ भनेपछि बढेछ भन्ने। तर बढेको होइन, त्यसलाई नियन्त्रण गरिएको। नियन्त्रणको सिलसिला जब अगाडि बढ्यो त्यो प्रकट भयो, देखियो र बढ्यो भन्ने पर्यो। बढेको होइन, नियन्त्रणको सिलसिला अगाडि बढेको हो। त्यसकारण साथीहरू, हामी सुशासनको बाटोमा अगाडि जाँदैछौँ र हामी हरेकले आफ्नो आचरण भन्ने मात्रैको कुरा होइन, गरेर आफ्नो आचरण वास्तवमा शुद्ध आचरण, सदाचार, जनतालाई मनपर्ने व्यवहार, ती चिजहरू गर्न जरुरी छ। जनतालाई मन नपर्ने व्यवहार, जनताले आलोचना गर्ने, नरुचाउने व्यवहार गर्न हुँदैन। हामीले जनताले मन पराउने खालका व्यवहार गर्नुपर्दछ। हामीले जिम्मेवारी पायौँ भने त्यसलाई सफलतापूर्वक स्वच्छताका साथ पुरा गर्नुपर्दछ। यस स्थितिलाई प्रारम्भको स्थिति हुन दिने होइन, के अरे शिखर हुन दिने होइन, यसलाई प्रारम्भको स्थिति बनाउनु पर्दछ। यो हाम्रो विकासको सिँढी हो, यो शिखर होइन। विकासको सिँढीबाट हामी अगाडि बढ्नुपर्दछ, यसलाई शिखर ठानेर जानु हुँदैन। हाम्रो सही विचार, वैचारिक छलफलहरू हुन जरुरी छ। मलाई आनन्द र खुसी लागेको छ कि हामीले केन्द्रीय कमिटीको बैठकमा, यद्यपि यस्ता बैठकहरूमा समय छोटो हुन्छ, हामी धेरै लामा छलफलहरू गर्न सक्दैनौँ, निर्धारित समयमा बोल्नुपर्ने हुन्छ, तैपनि छलफलहरू भएका छन् र दिशानिर्देश भएको छ। अब हामीले यो बैठकभन्दा पछि हाम्रा कमिटीहरूमा वैचारिक छलफललाई तीव्रता दिन जरुरी छ। वैचारिक छलफलहरू, सही लाइन, सही विचार, आजको आवश्यकता अनुसार हाम्रो पार्टी अगाडि बढ्ने कसरी हो, देशको अपेक्षा अनुसार, जनताको अपेक्षा अनुसार पार्टी एकजुट, एक ढिक्का भएर, एक ढिक्का छ भनेर अगाडि बढेको छ। दुःखको कुरा हो, केही सञ्चार माध्यमहरूले हामीलाई यताको भाग र उताको भाग भनेर अत्यन्तै अपमान गरेका छन्। हामी यसको गोठभित्र, त्यसको कटेरोभित्र, यसको झुन्डभित्र परेका मान्छे होइनौँ। हामी हरेक इन्डिपेन्डेन्ट नेताहरू, तर हामीलाई आआफ्ना स्वार्थमा मान्छेले यता र उता भनेर अखबारबाजी, विभिन्न मान्छेका टाउका टाउका राखेर यताको भागमा यति टाउका, यताका भागमा यति टाउका, यस्तो गरेर अंशबन्डा जस्तो गरेर हामी देश निर्माणका लागि हिँडेको एउटा पार्टी, एउटा नेतृत्वको झुन्ड हो। त्यसकारण यहाँ यताको भागमा उताको भागमा होइन, मान्छेका भागमा एक एकवटा टाउको छ, मस्तिष्क छ, अलिअलि विचारहरू आउँछन्, फरक पर्छ, छलफल हुन्छ, छलफलबाट निष्कर्ष निस्किन्छ, बेग्लै कुरा हो।
चीनमा महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण नेपालमा नभएको स्पष्टीकरण प्रधानमन्त्री ओलीले दिए। कोरोना भाइरसको विषयमा सरकार सचेत रहेको भन्दै चीनमा नेपाली सुरक्षित रहेको प्रधानमन्त्री ओलीले जानकारी दिए। चीनबाट नेपालीलाई ल्याउन सरकार तत्पर रहेको प्रधानमन्त्री ओलीले बताए। विश्वका 20 भन्दा धेरै देशमा 12,000 भन्दा बढी संक्रमित भएको बताउँदै प्रधानमन्त्री ओलीले नेपाल सरकार सचेत रहेको बताए। बैठकले नेपालको सबै वास्तविक भूभाग समेटिएको नक्सा प्रकाशित गर्न सरकारलाई विशेष आग्रह गर्ने निर्णय पनि गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न 3 सदस्यीय कार्यदल समेत गठन भएको श्रेष्ठले बताए।
बैठकले हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन 2077 साल चैत्र 25 देखि 30 गतेसम्म सम्पन्न गर्ने निर्णय गरेको छ। त्यसलाई केन्द्रमा राखेर जिल्ला अधिवेशन र प्रादेशिक अधिवेशनहरूको पनि आवश्यक तयारी गर्ने निर्णय पनि केन्द्रीय कमिटिको बैठकले गरेको छ। केन्द्रीय निकायहरूको साङ्गठनिक एकीकरणका केही विषयहरू बाँकी रहन गएको सन्दर्भमा अब 15 दिनभित्र साङ्गठनिक एकीकरणका बाँकी कामहरू सम्पन्न गर्ने निर्णय पनि गरिएको छ। यद्यपि स्थायी कमिटिको बैठकले पनि 15 दिनभित्र एकीकरणको काम पुरा गर्ने निर्णय गरिएको थियो, त्यसप्रति आत्मालोचित हुँदै अब यो निर्णय पूर्ण रूपमा निर्णयअनुसार नै लागू गर्ने प्रतिबद्धता पनि सचिवालयको तर्फबाट अध्यक्ष कमरेडहरूले व्यक्त गर्नुभएको छ। विधान संशोधन प्रस्तावमा केन्द्रीय कमिटिको उपाध्यक्ष रहने व्यवस्था समेत पारित भएको छ। त्यस प्रावधान अनुसार केन्द्रीय कमिटिको यो बैठकले सचिवालयका सदस्य कमरेड वामदेव गौतमलाई केन्द्रीय कमिटिको उपाध्यक्षमा निर्वाचित गरेको छ। पार्टीका सबै कमिटीहरूमा 33% महिला सुनिश्चित गर्ने आवश्यकतालाई गम्भीरताका साथ आत्मसात गर्दै त्यसलाई अब क्रियान्वयनको प्रक्रिया शीघ्र सुरुवात गरेर अगाडि बढिने र अधिवेशन र महाधिवेशनमा पुगेर 33% महिला सहभागितालाई पूर्ण रूपमा लागू गरिने निर्णय पनि गरिएको छ। समग्र पक्षहरूको वस्तुसम्मत अध्ययन गरेर निर्णय लिनका लागि 3 सदस्यीय अध्ययन कार्यदल गठन गरेको छ। हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनालको नेतृत्वमा स्थायी कमिटिका सदस्य कमरेडहरू कमरेड भीम रावल र कमरेड प्रदीप ज्ञवाली रहनुभएको अध्ययन कार्यदल गठन गरिएको छ। त्यसलाई 10 दिनको समयावधि दिइएको छ र उक्त अध्ययन कार्यदलले प्रस्तुत गरेको सुझावलाई सचिवालयमा प्रस्तुत गरिनेछ र त्यसका आधारमा पार्टीले छलफल गरेर यस सम्बन्धमा उचित निर्णय लिनेछ। साथै पार्टीले छलफलका क्रममा उठेका गुटबन्दीको अन्तको प्रक्रिया पार्टीको सबभन्दा माथिल्लो नेतृत्वबाट नै सुरुवात गर्ने, त्यसलाई गम्भीरतापूर्वक पार्टी नेतृत्वले लिने सङ्कल्प गरेको छ।
कार्यदलमा वरिष्ठ नेता झलनाथ खनाल संयोजक र स्थायी कमिटी सदस्यहरू भीम रावल तथा प्रदीप ज्ञवाली सदस्य रहेका छन्। महाधिवेशनसम्ममा पार्टीका हरेक कमिटीमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्ने निर्णय समेत बैठकले गरेको प्रवक्ता श्रेष्ठको भनाइ छ। बैठकले केन्द्रीय निकायहरूको साङ्गठनिक एकीकरण सहितका बाँकी काम छिट्टै सम्पन्न गर्ने निर्णय गरेको छ। गुटबन्दी अन्त्यको प्रक्रिया नेतृत्वबाटै सुरुवात गर्ने विषयलाई नेतृत्वले गम्भीरतापूर्वक लिने प्रतिबद्धता बैठकले गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए।
बैठकले कोरोना भाइरसको संक्रमणका सम्बन्धमा समेत ध्यान दिएर सचेत रहने र यसलाई संक्रमणको दिशामा जान नदिन सरकारलाई विशेष अनुरोध गर्ने निर्णय पनि गरेको छ। निर्वाचनलाई कम खर्चिलो कसरी बनाउने भन्ने विषयमा देशव्यापी छलफल र बहस गर्ने निष्कर्ष पनि नेकपाले गरेको छ। बैठकले भारतले मिचेको 60,000 हेक्टरभन्दा धेरै नेपाली भूमिदेखि इरान अमेरिका बीचको द्वन्द्वले मध्यपूर्वमा देखिएको तनावबारे पनि प्रस्ताव पारित गरेको छ।